संघीय संरचना अनुसार प्रदेश सरकार गठन भएदेखि नै कर्णालीमा लक्ष्य अनुसार विनियोजित बजेट खर्च हुन सकेको छैन। त्यति मात्र होइन, प्रत्येक वर्ष विनियोजित सबै बजेट कार्यान्वयन नभएर फिर्ता हुने क्रम कायमै छ। कर्णाली प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार कर्णाली प्रदेश सरकारले समग्रमा 2/3 सम्म मात्रै बजेट खर्च गर्न सकेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77मा 49.14% बजेट खर्च गरेको सरकारले आर्थिक वर्ष 2077-78 को लागि 33 अर्ब 74 करोड़ 13 लाख कुल बजेट विनियोजन गरेकोमा जम्मा 65.52 अर्थात 22 अर्ब 10 करोड़ 86 लाख रकम मात्रै खर्च गर्न सक्यो। आर्थिक वर्ष 2078-79मा पनि सरकारले जम्मा बजेटको 62.37% मात्रै खर्च गरेको थियो। आर्थिक वर्ष 2078-79मा सरकारले चालुतर्फ 14 अर्ब 89 करोड़ 27 लाख 23 हजार र पुँजीगततर्फ 21 अर्ब 16 करोड़ 53 लाख 91 हजार गरी जम्मा 36 अर्ब 54 करोड़ 66 लाख 36 हजार रकम विनियोजन गरे पनि 24 अर्ब रूपियाँ मात्रै खर्च गर्न सक्यो। आर्थिक वर्ष 2079-80मा पनि प्रदेश सरकारको खर्च बढेको छैन। समीक्षा वर्षमा सरकारले जम्मा बजेटको 67.89% अर्थात 22 अर्ब 38 करोड़ 34 लाख 83 हजार मात्रै खर्च गरेको कार्यालयको तथ्याङ्क छ। यस्तै आर्थिक वर्ष 2080-81मा 33 अर्ब 40 करोड़ 66 लाख बजेट विनियोजन भएकोमा जम्मा 60.34% अर्थात 20 अर्ब 15 करोड़ 39 लाख 73 हजार मात्रै खर्च भएको छ। चालू आर्थिक वर्षमा पनि सरकारले बजेट कार्यान्वयनमा उल्लेख्य सुधार गर्न सकेको छैन। यस वर्षका लागि 31 अर्ब 41 करोड़ 41 लाखको बजेट विनियोजन गरेको सरकारले मंसिरसम्म 20.5% अर्थात 3 अर्ब 86 करोड़ 46 लाख 59 हजार रूपियाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालय सुर्खेतका निमित्त निर्देशक दिपेन्द्र मगरातीले बताउनुभयो। कर्णाली सरकारको विकास बजेट भन्दा चालू खर्च बढ्दै गएको तथ्याङ्कले देखाउँछ। जनप्रतिनिधिको विलासी जीवनशैली, फजुल खर्च र कार्यालय सञ्चालन तथा बढ्दो कर्मचारी संख्याका कारण प्रत्येक वर्ष चालू खर्च बढेको हो।
यस्तै अर्थ जानकारहरू कर्णालीमा बजेट कार्यान्वयन हुन नसक्नु मुख्य कारण सुनिश्चित भएका आयोजनामा न्यून बजेट प्रस्ताव गर्ने तर नयाँ आयोजनाको संख्या बढाउने प्रवृत्तिका कारण खर्च हुन नसकेको बताउँछन्। वार्षिक कार्यक्रम अन्तर्गत समयमै कार्यविधि, निर्देशिका र मापदण्ड नबन्नु जस्ता कारणले बजेट खर्च नै हुन नसकेको सुर्खेतका अर्थशास्त्रका प्राध्यापक शिक्षक बालकुमार विक बताउनुहुन्छ। अब सरकारले उत्पादनमुखी योजना बनाएर जानुपर्ने भन्दै योजना अनुगमनलाई ध्यान दिन सके बजेट कार्यान्वयन हुन सक्ने उहाँको भनाइ छ। मध्यपश्चिम विश्वविद्यालयका विज्ञान संकायका डीन डाक्टर सुदीप ठकुरीले बजेट खर्च गर्ने क्षमता नभएकै कारण वर्षेनी कर्णालीमा बजेट कार्यान्वयन हुन नसकेको बताउनुभयो। प्रक्रियागत र कानूनी झन्झटका कारण पनि आयोजनाले गति लिन नसकेको उहाँको बुझाइ छ। जनशक्ति अभाव पनि बजेट कार्यान्वयन नहुनुको प्रमुख कारण रहेको कर्णाली प्रदेश सभा सदस्य एवं पूर्व आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले बताउनुभयो। यसबाहेक अध्ययन बिना योजना बनाउने परिपाटीले बजेट कार्यान्वयनमा समस्या आइरहेको उहाँको बुझाइ छ। यसका लागि योजना बैंक उपयुक्त बनाउनु उपयुक्त हुने पनि उहाँको सुझाव छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार कर्णालीमा आर्थिक वर्ष 2080-81मा मात्रै 96 करोड़ 77 लाख 52 हजार बेरुजु देखिएको छ। हालसम्म कर्णाली प्रदेश सरकारको बेरुजु 4 अर्ब 34 करोड़ 15 लाख छ, जसमा 1 अर्ब 38 करोड़ बेरुजु फर्चुएट भएको देखिन्छ। कर्णाली प्रदेशसभा सार्वजनिक लेखा समितिले बेरुजु फर्चुएटमा प्रगति भएको प्रतिवेदन सार्वजनिक गरिसकेको छ। प्रदेश सरकारको 4 अर्ब 34 करोड़ 15 लाख कुल बेरुजु मध्ये 1 करोड़ 38 लाख फर्चुएट एवं सम्परीक्षण गर्न सफल भएको छ। अब प्रदेश सरकारको बेरुजु 3 अर्ब 94 करोड़ 82 लाख रहेको छ। अनियमित ढंगले खर्च गर्ने प्रवृत्तिका कारण बेरुजु बढ्दै गएको विज्ञहरूले बताएका छन्। आर्थिक कार्यविधि र नियमावली अनुसार नै बजेट खर्च गर्नुपर्ने भन्दै यसो गर्दा बेरुजु कम गर्न सकिने पनि उनीहरूको सुझाव छ।
कर्णाली प्रदेशमा 26% महिलाले छाउ बार्ने गरेको पाइएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णालीमा 26% महिलाहरूले छाउगोठमा बस्ने गरेको पाइएको हो। कर्णाली र सुदूरपश्चिममा देउता रिसाउने नाममा महिनावारी भएको बेला छाउगोठमा बस्ने चलन रहेको छ। सुदूरपश्चिममा 20% महिलाहरू महिनावारी भएको बेला छाउगोठमा बस्ने गरेका छन् भने सबैभन्दा बढी कर्णालीमा महिलाहरू छाउगोठमा बस्ने गरेको तथ्याङ्कले देखाउँछ। यस्तै 21% किशोरी 15 देखि 19 वर्षमा गर्भवती हुने गरेको देखिएको छ। सानै उमेरमा गर्भवती हुने देशभरकै सबैभन्दा धेरै कर्णालीमा रहेको तथ्याङ्क छ। 29% महिलाहरूले 18 वर्ष नपुग्दै विवाह गर्ने गरेको छ, जुन मध्य प्रदेशपछि कर्णाली दोस्रोमा पर्दछ। तथ्याङ्कलाई आधार मान्दा कर्णालीमा उमेर नपुगी विवाह गर्ने प्रचलन कायम रहेको भन्दै यसले लैंगिक हिंसाका घटनामा वृद्धि भएको सरोकारवालाहरू बताउँछन्। उनीहरूले हिंसा पीड़ित व्यक्तिहरूलाई एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसीबाट सेवा दिने गरिएको भन्दै यसलाई अझै प्रभावकारी बनाउनु पर्ने सुझाव दिएका छन्। नागरिक समाजका अगुवा पीताम्बर ढकालले हिंसा गर्नु मानवाधिकारको दृष्टिकोणले समेत दण्डनीय भएको भन्दै हिंसा पीड़ित व्यक्तिहरूलाई ओसीएमसीबाट सेवा दिन थालिएपछि सहज भएको बताउनुभयो। तर पीड़ितहरूलाई राख्न प्रदेश स्तरीय सेफ हाउसको व्यवस्था सरकारले गर्नुपर्ने सुझाव दिनुभयो। आवाज संस्था सुर्खेतका निशा पौडेलले ओसीएमसीलाई कानूनी सचेतना लगायतमा सहयोग गरिएको जानकारी गराउनुभयो। सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख वृक्ष बहादुर शाहीले सबै क्षेत्रबाट समन्वय भए मात्रै ओसीएमसीको सेवालाई प्रभावकारी बनाउन सहज हुने उल्लेख गर्नुभएको छ।
कर्णाली प्रदेशमा साइबर अपराधका घटनाहरू लगातार बढेका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयले आर्थिक वर्ष 80-81मा साइबर अपराधका 318वटा घटना भएको जानकारी दिएको छ। पछिल्लो 3 वर्षमा कर्णाली प्रदेशमा 610वटा साइबर अपराधका घटनाहरू भएको जनाएको छ। यसैगरी आर्थिक वर्ष 79-80मा 192, आर्थिक वर्ष 78-79मा साइबर अपराधका 100वटा घटना भएको प्रहरीको तथ्याङ्क छ। कर्णालीमा पहुँचको प्रवृत्तिको पहुँच विस्तार हुँदै गर्दा साइबर अपराधका घटनाहरू पनि बढ्दै गएको प्रहरीको भनाइ छ। बैंकिङ ठगी, फेसबुक आईडी ह्याक गर्ने, चरित्र हत्या गर्ने जस्ता आपराधिक गतिविधि गरेको प्रहरीले जनाएको छ। साइबर अपराध लगातार बढे पनि कारवाही भने यदाकदा मात्रै हुने गरेको छ। दोषी पत्ता लाग्ने नै कठिन हुने भएकाले कारवाहीका घटना विरलै मात्र भएका छन् भने यस्ता कतिपय घटनाहरू प्रहरीको दर्ता प्रक्रियामा नै नगएको उदाहरण पनि रहेको बताइएको छ।
अब बाँकी खबर। विपन्न वर्गलाई आय आर्जन गरी स्वरोजगार बनाउन भन्दै सुर्खेतका दुई पालिकामा 4 वर्षमा 22 लाख रुपियाँ भन्दा बढी रकम अनुदान दिइएको छ। दलित महिला संघ सुर्खेतले वीरेन्द्रनगर र भेरीगंगा नगरपालिकाका 38 जना दलित विपन्न दलित महिलालाई 22,60,000 रुपियाँ नगद अनुदान दिएको हो। यस्तो अनुदान रकमबाट धेरैजसो रकम कुखुरा पालन, फ्रेस हाउस, घुम्ती पसल, बाख्रा पालन लगानी गरी उद्यमी र आत्मनिर्भर हुन थालेको दावी गरिएको छ। नेपाल दलित महिला संघ र नेपाल दलित महिला र किशोरीहरूको मानवाधिकार प्रवर्धन परियोजनाबाट उनीहरूलाई 2078 देखि बिउ पुँजी तथा अनुदान रकम दिइएको हो। सुरुमा प्रति व्यक्ति 20,000 र त्यसपछि 42,000 रुपियाँ अनुदान दिइएको थियो। यसैगरी घुम्ती कोषबाट प्रति व्यक्ति 25,000का दरले र पछिल्लो समय बिउ पुँजी भनी प्रति व्यक्ति 35,000 रुपियाँका दरले अनुदान दिइएको दलित महिला संघले जनाएको छ। एक व्यक्तिले 6 महिनाभित्र आफूले लिइसकेको रकम फिर्ता गरेर अर्को सदस्यलाई दिनुपर्ने व्यवस्था गरिएको छ। संस्थाबाट लिइएको रकम लगानी गरेपछि सदुपयोग भएको छ छैन भनेर बेला बेलामा अनुगमन पनि गर्ने गरिएको सचिव खगेसरा ओलीले बताउनु भएको छ।
जथाभावी फोहोर फालेपछि जाजरकोटको सदरमुकाम खलंगा बजार यति बेला दुर्गन्धित बनेको छ। भेरी नगरपालिका 3 र 4 का सर्वसाधारण र व्यापारीले जथाभावी फोहोर फालेपछि दुर्गन्धित भएको हो। भेरी नगरपालिकाको सदरमुकाम भित्रको फोहोर संकलन गरे पनि एक महिनामा एकपटक फोहोर उठाउन आउने गरेको स्थानीयको गुनासो छ। व्यापार व्यवसाय गर्दै आएकाहरूले फोहोर मैला व्यवस्थापनमा ध्यान नदिएपछि घर छेउमै फाल्दा रोगको प्रकोप फैलिने चिन्ता समेत बढेको उनीहरूको भनाइ छ। भेरी नगरपालिका 4 शान्ति चौतारा गैरी खाली क्षेत्र व्यापारिक केन्द्र जिल्ला प्रहरी कार्यालयको नजिकै जाजरकोटदेखि पाँचकाटे हुँदै कुचेका लागि गाडी छुट्ने बजार क्षेत्र भन्दा करिब 50 मिटरको दूरीमा फोहोर फाल्न थालेपछि यात्रु मुख छोपेर बस्नुपर्ने बाध्यता छ।
कर्णाली प्रदेशका दूध उत्पादक किसानले प्रदेश सरकारबाट वितरण हुने प्रोत्साहन भत्ता बापत एक वर्षमा मात्रै 1,23,000 रुपियाँ पाएका छन्। कर्णाली प्रदेशलाई दूधमा आत्मनिर्भर बनाउने प्रमुख उद्देश्यका साथ प्रदेश सरकारले कार्यान्वयन गरिरहेको दूधमा प्रोत्साहन कार्यक्रम अन्तर्गत कर्णालीका किसानहरूले यो रकम बुझेका हुन्। कर्णालीका 10 जिल्ला मध्ये रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख र सुर्खेतका किसानले नजिकै रहेको दूध डेरीमा बिक्री गरेको दूधको परिणामको आधारमा प्रति लिटर 5 रुपियाँ प्रोत्साहन भत्ता पाएका हुन्। बाँकी जिल्लाका हकमा भने प्रति लिटर 10 रुपियाँका दरले दिने गरिएको छ। पशुपन्छी निर्देशनालयका निमित्त निर्देशक कृष्ण प्रसाद पंगेनीले आर्थिक वर्ष 2080-81 मा कर्णालीका 3,376 जना दूध उत्पादक कृषकलाई 1,23,000 प्रोत्साहन रकम उपलब्ध गराइएको बताउनुभयो। उहाँका अनुसार कर्णालीमा 37,91,429 लिटर दूधको प्रोत्साहन रकम वितरण गरिएको हो। चालू आर्थिक वर्ष 2081-82 मा दुग्ध उत्पादक कृषकहरूलाई प्रोत्साहन अनुदान रकम वितरणका लागि प्रदेश सरकारले 1,27,08,000 रकम विनियोजन गरेको छ। उहाँका अनुसार कर्णालीमा गत आर्थिक वर्षमा विभिन्न पशुपन्छीजन्य उत्पादनको निर्यातबाट कर्णाली प्रदेशले 1 अर्ब 85 करोड़ 20 लाख 55 हजार रकम भित्र्याएको छ। निर्देशनालयका अनुसार आर्थिक वर्ष 2080-81 मा मात्रै कर्णालीबाट लुम्बिनी, दाङ र बाँकेमा 42 करोड़ 92 लाख 50 हजार बराबरको दूध निर्यात भएको जनाइएको छ।
जुम्लाका 8वटै स्थानीय तहका 8,829 जना छात्रालाई पाठेघरको मुख्य क्यान्सर गराउने क्यान्सर विरूद्धको एचपीभी खोप दिइने भएको छ। सामुदायिक तथा निजी विद्यालयका कक्षा 6 देखि 10 सम्म अध्ययनरत करिब 8,829 छात्रालाई खोप दिने जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले जनाएको छ। कार्यालय प्रमुख कृष्ण सापकोटाले विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 1,586 जना छात्रालाई खोप दिने तयारी थालिएको बताउनुभयो। नेपाल सरकारको राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत दिन लागेको खोप कार्यक्रम सञ्चालनका लागि जिल्लाका सबै स्थानीय तहबाट तथ्याङ्क संकलन भइरहेको छ। देशव्यापी खोप कार्यक्रम अन्तर्गत आगामी माघ 22 गतेदेखि फागुन 6 गतेसम्म एकैपटक सञ्चालन हुने भएको छ। जुम्लाको हकमा फागुनदेखि सामुदायिक विद्यालय खुल्ने भएकाले यसै अनुसार कार्यालयले खोप कार्यक्रम सञ्चालनका लागि स्थानीय तहका स्वास्थ्य शाखासँग छलफल भइरहेको छ।
कालीकोटको महाबई गाउँपालिका 4 का एक महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। लामो समय सुत्केरी व्यथा लागेपछि बच्चा जन्माउन नसकेपछि हेलिकप्टर मार्फत उद्धार गरी प्रदेश अस्पताल सुर्खेत ल्याइएको हो। वडा नम्बर 4 का लालशोभा सिंह थापालाई आधारभूत स्वास्थ्य चौकी ओदा फाउन्डेसन ल्याउने क्रममा बाटोमा थप समस्या भएपछि उद्धार गरिएको हो। कालीकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले भौगोलिक विकटताका कारण जिल्ला अस्पतालसम्म ल्याउन सड़क नभएकाले हेलिकप्टर मार्फत उद्धार गर्नु परेको बताउनुभयो। महिलाको अवस्था गम्भीर भएको आधारभूत स्वास्थ्य चौकी र वडा कार्यालयको लिखित जानकारीपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रपति महिला उद्धार समन्वय इकाईलाई पत्राचार गरेपछि तत्काल हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी भट्टराईको भनाइ छ। सम्बन्धित निकायले जानकारी दिने बित्तिकै जिल्ला प्रशासनबाट तत्काल प्रक्रिया अगाडि बढ्ने भएकाले गम्भीर प्रकृतिका बिरामी, गर्भवती तथा सुत्केरी महिलाको उद्धारमा सहजता हुने गरेको उहाँले बताउनु भएको छ। 303औं पृथ्वी जन्म जयन्ती तत्कालीन राजा पृथ्वीनारायण शाहको सम्झनामा विविध कार्यक्रम आयोजना गरी देशभर मनाइएको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशिल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1799 चैत 25 गते राजा भएका पृथ्वीनारायणले पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्नुभएको थियो। पृथ्वीनारायणले विक्रम सम्वत 1801 मा नुवाकोट विजय गर्नुभएको थियो भने 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गर्न सफल हुनुभयो। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाउनु भएको हो। सबै जात जाति भाषाभाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका पृथ्वीनारायण शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी जन्मजयन्ती मनाइएको हो।
मौसम पूर्वानुमान महाशाखाले आज रातिदेखि पानी पार्ने प्रणाली भित्रन लागेको जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीका कारण राति कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना छ। यस्तै भोलि मध्य प्रदेश बाहेकका देशका धेरै ठाउँमा हल्का वर्षा र उच्च पहाड़ी तथा हिमाली भेगमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसमविद राजु प्रधानाङले पानी पार्ने प्रणाली भेटिएपछि तराईमा केही दिनदेखि लाग्दै आएको बाक्लो हुस्सु र कुहिरोको प्रभाव भने कम हुने बताउनुभयो। केही दिनदेखि तराईमा बाक्लो हुस्सु र कुहिरोसँग शीतलहर शुरू भए पनि शीतलहरको घोषणा भने भइसकेको छैन।
नेपालका झण्डै 80% जलविद्युत आयोजनाले कम्तीमा 10% नदीको पानी बग्न दिनुपर्ने नियमको पालना नगरेको पाइएको छ। अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्था इमीले गरेको अध्ययन अनुसार सबैजसो आयोजनाहरूले वातावरणीय बहाव कायम गर्न नदीमा पानी नछोड्ने गरेको पाइएको हो। 50वटा जलविद्युत आयोजनाको अध्ययन गर्दा 80%मा हिउँदमा पानी नदीको प्राकृतिक बहाव सुकाएर पानी फर्काइएको पाइएको अध्ययनको नेतृत्व गर्ने त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञान विभागका सहायक प्राध्यापक दीप नारायण शाहले जानकारी दिनुभयो। इमीकै अर्को अध्ययन अनुसार नियम, निर्देशिका र अनुगमनको अभावका कारण वातावरणीय बहावबारे नियमको पालना हुन नसकेको हो। खोलामा पानी सुक्दा शव जलाउन समेत समस्या भएको भन्दै विभिन्न आयोजनाका प्रभावितहरूले गुनासो गर्दै आएका छन्।
अन्तर्राष्ट्रिय खबर। संयुक्त राज्य अमेरिकामा आँधीका कारण 3000 भन्दा बढ़ी उडानहरू रद्द भएका छन्। डेल्टा एयरलाइन्सले एटलान्टा अन्तर्राष्ट्रिय एयरपोर्टका सबै 5 रनवेहरू 2 घण्टा भन्दा बढ़ीका लागि बन्द गरेको बताएको छ। डेल्टा विमानले पनि इन्जिनमा समस्या आएपछि एटलान्टामा उडान रद्द गर्नु परेको थियो।
डलास, फोर्ट वर्थ टेक्सास र शार्लोट डगलस उत्तरी क्यारोलिना पनि उडानहरू खराब मौसमबाट प्रभावित भएका छन्। पाइलट वायरका अनुसार दुवै एयरपोर्टमा 1200 भन्दा बढ़ी उडानहरू रद्द गरिएको छ। यस हप्ताको शुरूमा पनि आँधीका कारण कम्तीमा 5 जनाको ज्यान गएको थियो भने सयौं उडानहरू रद्द भएका थिए। केही ठाउँमा तापक्रम -18 डिग्री सेल्सियस भन्दा तल झरेको छ भने हजारौं मानिसहरू बिजुलीविहीन अवस्थामा रहेका छन्।
अब खेल खबर। पहिलो पटक टी20 विश्वकप खेल्न 19 वर्ष मुनिको महिला टोली मलेसिया गएको छ। गएको महिना भएको 19 वर्ष मुनिको एसिया छनौटमा च्याम्पियन बन्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप आउँदो माघ 5 गतेदेखि 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड रहेका छन्। नेपालले पहिलो खेलमा माघ 5 गते बंगलादेशसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा माघ 7 गते स्कटल्याण्डसँग र तेस्रो खेलमा माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। हरेक समूहको शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। यो विश्वकपमा सुपर सिक्समा पुग्ने लक्ष्य रहेको कप्तान पूजा महतले बताउनु भएको छ।
र एन्फा महिला लीगमा आज शीर्ष स्थानमा रहेको सशस्त्र प्रहरीको एपीएफ क्लबले दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबलाई हराएको छ। चादोबटामा रहेको एन्फा कम्प्लेक्समा मैदानमा भएको खेलमा एपीएफले आर्मीलाई 3-1 गोल अन्तरले हराएको हो। अन्तिम चरणमा अपराजित एपीएफ 4 खेलमा 12 अंकसहित शीर्ष स्थान र समान खेलमा 2 जित र 1 बराबरी गरेको आर्मी 7 अंकसहित दोस्रो स्थानमा छ। अर्को विभागीय टोली नेपाल पुलिस क्लब भन्ने तालिकाको दोस्रो स्थानमा रहेको छ।